नेपाल-अङ्ग्रेज युद्ध सन् 1814 देखि 1816। पृथ्वीनारायण शाहको मृत्युपछि सुरु भएको दरबारको आन्तरिक शक्ति सङ्घर्ष चरम ढङ्गले चलिरहेको थियो। कुनै आज काजी हुन्थ्यो र भोलि मारिन्थ्यो, कुनै आफ्ना मरिसकेको बाबु बाजेले गरे नगरेको अपराधका नाममा दण्डित हुन्थ्यो, कोही सती पठाइन्थे, कोही लखेटिन्थे, कसैको जागिर खोसिन्थ्यो। त्यही सिलसिला चलाएर सरदार भीमसेन थापाले शक्ति हातमा लिए। भीमसेन थापा पनि गोर्खाबाट राज्य विस्तारको क्रममा पृथ्वीनारायण शाहका सहयोगीका रूपमा आएका अमरसिंह थापाका पुत्र थिए। अमरसिंह सेनामा कमान्डरसम्म भएका थिए। उनैको सम्बन्धका कारण भीमसेन थापाले सानैमा दरबारमा प्रवेश पाएका थिए। उनी रणबहादुर शाहको सहयोगीका रूपमा बनारस पठाइएका थिए। त्यहाँ उनले अङ्ग्रेजहरूका बारेमा मात्र अध्ययन गरेनन्, बरु नेपालको विगतको इतिहासबाट आफ्ना लागि काम लाग्ने शिक्षा पनि लिए। रणबहादुर शाहका विश्वास पात्रका रूपमा नेपाल भित्रिएका उनले षड्यन्त्रपूर्वक आफ्ना विरोधीहरूको वंश नाश गराई सत्ता हत्याएर नेपालमा 33 वर्षसम्म शासन गरे। पछि उनको अन्त्य पनि त्यसरी नै भयो जसरी उनले सत्ता हत्याउँदा अरूको भएको थियो। सन् 1806बाट नेपालको शक्ति हत्याएका भीमसेन थापा एक महत्त्वाकांक्षी नेता थिए। दरबारमा नै हुर्के बढेका र सानैमा राजाको सेवक हुन पाएका यिनले राजेन्द्र लक्ष्मी र बहादुर शाहबाटै दरबारिया षड्यन्त्रको कुरा सिकेका थिए। सर्वे सर्वा भएपछि पनि यिनका हरेक कदमहरू षड्यन्त्रमा आधारित देखिन्छन्। नेपालको दरबार अङ्ग्रेजहरूसँग सधैँ सतर्क रहन्थ्यो। भीमसेन थापाले पनि फ्रान्सेली नागरिकलाई बोलाएर सैन्य ढाँचामा परिवर्तन र हतियारको निर्माण नेपालमा नै गर्ने परिपाटी बसालेका थिए। अर्थात् नेपालको दरबार एक प्रकारले अङ्ग्रेजसँग हुने लडाईँको प्रतीक्षामा थियो। त्यही समयमा नेपालीहरूले पश्चिममा यमुना र सतलज तरेर आफ्नो विजय अभियान अगाडि बढाइरहेका थिए। अनि सतलज पारी पहिलो पटक गोर्खालीहरू र रणजित सिंहको पन्जाबी सेनाबीच प्रत्यक्ष टकराव भएको थियो। यद्यपि त्यसमा नेपालले हारेर फर्किनु परेको थियो। नेपालको राज्य त टिस्टादेखि काँगडासम्म फैलिएको थियो, तर काली पश्चिमका प्रदेशहरू तथा जुम्ला, डोटी लगायतका राज्यका अपदस्थ राजा वा तिनका उत्तराधिकारीले समेत बेला बखत विद्रोह गर्ने गरेका थिए। कुमाउँ गढवाल क्षेत्रमा पनि त्यस्तै असन्तुष्टि व्याप्त थियो। तर भीमसेन थापाले आन्तरिक शासन व्यवस्था राम्रो बनाउनेतिर भन्दा लडाईँको तयारीमा वा इस्ट इन्डिया कम्पनीको सम्भावित हमलाको प्रतिकारका लागि तयारी गर्नमा समय बिताए। केही इतिहासकारहरूको भनाइमा उनको निम्ति यो सतर्कता आफ्नो शासन टिकाउने मेलो मात्र थियो। नेपाल दरबारमा जे जस्ता द्वन्द्व र झगडा वा मारकाट भइरहेका भए पनि पृथ्वीनारायण शाहद्वारा राज्य विस्तार अभियानमा मुख्य भरोसा गरिएका भारदारहरू र तिनका सन्तानहरूले समेत ब्रिटिस इन्डियाप्रतिको दृष्टिकोणमा खासै फेरबदल गरेका थिएनन्। एकपटक राज्य विस्तारमा गइसकेपछि त्यसका केही सहउत्पादनहरू अनिवार्य रहन्छन्। नेपालको राज्य विस्तारका क्रममा फैलिएको यसको सैन्य शक्ति र सोही अनुरूप गोर्खाबाट काठमाडौँ आएका शासकहरूको बढेका तडकभडकपूर्ण जीवनशैलीका कारण चाहिने खर्चको जोहोका लागि पनि थप राज्य विस्तार, थप करहरू, जागिरका लागि थप खेतबारीहरू चाहिने नै भए। साथसाथ आफ्नो मातहत भएका भूभागहरूको सुरक्षाको लागि समेत थप राज्य तिर जित्नुपर्ने बाध्यताले तिनलाई लखेटी नै रह्यो। उता नेपालले जति राज्य विस्तार गर्यो त्यति नै दक्षिणतिरबाट समानान्तर ढङ्गले ब्रिटिस इस्ट इन्डिया कम्पनीका अधीनस्थ इलाकाहरू फैलिएका थिए। पलासीको प्रसिद्ध युद्धमा चलाखीपूर्वक मीर जाफरलाई विभीषण बनाएर हत्याएको सत्ता सारा भारतवर्षमा मैलाउँदै हिँडेको कम्पनीले बल प्रयोग गरेर नै यो सब गर्दै आएको थियो। अनि तिब्बत र नवस्थापित नेपालप्रति पनि तिनको समान दृष्टिकोण थियो। यसबाट अलिअलि तर्सिएका भए पनि गोर्खाली शासकहरूमा एक प्रकारको घमण्ड पनि थियो। पृथ्वीनारायण शाहका उत्तराधिकारीहरू ब्रिटिससँग भरसक नबल्झने नीतिमा सचेत थिए अनि परेका खण्डमा लड्ने तयारी पनि गरिरहेका थिए। कम्पनीसँग नेपालको सिमाना टिस्टादेखि सतलजसम्मको दक्षिणी भागमा टकराउन पुगेपछि पहिलेका मुखियाहरू चाहिँ अनेक कागजपत्र र परम्पराको खोचे थापेर गोर्खालीहरूसँग बेलायतले अनेक छुटहरू मागिरहेको थियो। अनि उनीहरू स्वभावतः आफ्ना नजिकका छिमेकमा अर्को शक्तिको स्वतन्त्र समानान्तर विकास चाहँदैनथे। गङ्गाको मैदान लगभग तिनको नियन्त्रणमा आइसकेको थियो अनि मराठा र पन्जाब मात्र भारतमा तिनका मुख्य अवरोधहरू थिए। त्यसपछि प्रमुख झन्झट वा खतरा नेपाल नै थियो। नेपालले कम्पनीको शक्तिको गहनता बुझेको र भरसक उसँग मुठभेडमा नजाने नीति लिएको भए पनि आफ्नो विस्तारित सिमानाको रक्षाका लागि भने तयार रहेको थियो। इतिहासकारहरूको भनाइमा तत्कालीन इस्ट इन्डिया कम्पनीको मुख्य उद्देश्य नेपालको विस्तारलाई रोक्नु थियो, नेपाललाई नै कब्जा गर्ने चाहिँ चाहना थिएन। ब्रिटेन नेपाली शासकहरूलाई तराईको जमिनबाट लखेटी त्यसैको आम्दानीका भरमा धनी भएको नेपाल दरबारलाई कमजोर बनाइरहन चाहन्थ्यो।
मूलत ब्रिटिसहरूको उद्देश्य नेपाललाई पहाडमा सीमित गराउनु थियो। नेपाल दरबारको समस्या के थियो भने यसको विस्तारमा महत्त्वपूर्ण भूमिका खेलेका सबै भारदार, काजी र जर्नेलहरू तराईमा उनीहरूले बिर्ता पाएका जागिरको आम्दानीका कारण नै दरबार र राज्य विस्तारप्रति इमान्दार भएर लागेका थिए। जागिर नै नपाए तिनले दरबारको नुनको सोझो गरिरहने सम्भावना नरहन पनि सक्थ्यो। त्यसैले नेपालको दरबारले तराईका जमिनको सुरक्षाका लागि लड्नै पर्थ्यो। यसै क्रममा नेपालले बुटवल र शिवराजमा आफ्नो दाबी छाड्नुपर्ने माग गर्दै कम्पनीले चुनौती दिन थाल्यो। नेपालले अनेक प्रयास गर्दा गर्दै पनि ब्रिटिस इस्ट इन्डिया कम्पनीले सन् 1814 को नोभेम्बर 1 मा नेपाल विरुद्ध युद्धको घोषणा गर्न पुग्यो। बीचमा रोकिँदै र तन्किँदै गरेको यो युद्ध झन्डै 17 महिना चल्यो। गभर्नर मोइराले जनरल डेभिड अक्टरलोनीलाई कमान्डर बनाएर नेपालसँगको युद्ध सञ्चालन गर्न पठाए। उनले आफ्नो फौजलाई पूर्वी तराई, सुगौली, मकवानपुर, गोरखपुर हुँदै पाल्पा, नुवाकोट अनि देहरादुनतिरबाट कालीपारीको क्षेत्रमा आक्रमण गर्ने गरी विन्यास गरे। नेपालको तुलनामा सैन्य सङ्ख्या, हात हतियार, सैन्य विज्ञान, तालिम र अन्य सबै दृष्टिले उन्नत रहेको कम्पनी सेनासँग नेपालले प्रतिरोध गर्ने निकै कम आशा गरिएको थियो। तत्कालीन इस्ट इन्डिया कम्पनीमा त 3000 जति गोरा सैनिकसहित करिब 68,000को विशाल नियमित सेना थियो। उता नेपालसँग भने 10 देखि 12 हजारको सङ्ख्यामा रहेका केवल भरुवा बन्दुक भएका खुकुरीधारी सैनिक थिए। झन्डै 40,000 कम्पनी सेनासँग नेपाली फौजले गरेको प्रतिरोध अद्वितीय थियो। यही वीरताको प्रदर्शन हेरेका ब्रिटिस सैनिक र तिनका रणनीतिकारले गोर्खालीलाई आफ्नो सेनामा लिन सक्दा नेपालमा गरिने कब्जाबाट भन्दा बढी फाइदा हुने आकलन गरे। यता नेपालले त्यस लडाईँलाई आफू अनुकूल बनाउन चीन, बर्मा र पन्जाबका राजाहरूसँग सहयोग माग्दै पत्राचार गरेको थियो, तर कसैले पनि त्यो अनुरोध स्वीकार गरेनन्। त्यसैले आफ्नो केही भूभाग गुमाएर भए पनि राज्य बचाउने उद्देश्यले भीमसेन थापाले सुगौली सन्धिमा सहमति जनाए। त्यसअनुसार नेपालले मेची पारीको सबै भूभाग, कालीपारीको सबै भूभाग अनि मध्य तराईका भागहरू सबै जसो गुमाउन पुगेको थियो। पछि कोशी र गण्डकी बीचको तराईको केही भाग नेपाललाई फिर्ता दिन मोइरा राजी भएका थिए। त्यो पनि उनको छलकारी रणनीति थियो, किनभने उनी नेपालमा जागिरको अभावमा सेनापतिहरू अर्को लडाईँको तयारीमा नलागुन् र यो सीमा सधैँ सुरक्षित रहोस् भन्ने चाहन्थे। उनको ध्यान त्यतिबेला मराठा, पन्जाबी र अफगान राज्यहरू जित्नुमा गएको थियो। 7 मार्च 1816 मा सुगौली सन्धिमा हस्ताक्षर गरेपछि युद्ध सकिएको थियो। नेपालका वामपन्थीहरूले सुगौली सन्धिलाई नेपालको अर्ध औपनिवेशिक अवस्थाको थालनी बिन्दु मानेका छन्। त्यही सन्धिबाट नेपाल बेलायतको खल्तीको राज्य जस्तो बन्न गएको थियो। बेलायतका दूतलाई नेपालमा रहन दिने, बेलायतको स्वीकृतिमा बाहेक गैर ब्रिटिस युरोपेली र अमेरिकीलाई नेपालमा काममा लगाउन नपाउने, सिक्किमसँग कुनै समस्या परे कम्पनीको मध्यस्थता स्वीकार गर्नुपर्ने जस्ता केही शर्तहरू नेपालमाथि थोपरिएका थिए। यसले नेपाललाई बेलायतको अधीनता घुमाउरो पारामा स्वीकार्न लगाइएको थियो। भीमसेन थापाको शासनको अन्त्यकालमा फेरि नेपालमा राजनीतिक अस्थिरता सुरु भयो। आफ्ना आन्तरिक चुनौतीको सामना गर्न अप्ठ्यारो पर्दै जाँदा नेपाली शासकहरूले बेलायतको सहयोग र समर्थन खोज्ने परम्परा भीमसेन थापाले पनि कायम राखे। एकातिर उनी सेनालाई अङ्ग्रेजसँग लड्ने भनी तालिम दिइरहन्थे, अर्कोतिर उनले अङ्ग्रेजसँग मुठभेड नगर्ने नीति लिएका थिए। राजेन्द्र विक्रमले शासन चलाउन थालेपछिको चुनौती खेप्न उनले सन् 1792मा भएको एङ्ग्लो नेपाल सन्धि पुनर्जीवित गरिदिएका थिए। जङ्गबहादुरले कोत पर्वका माध्यमबाट तत्कालीन प्रतिद्वन्द्वीलाई मात्र होइन, सम्भावित प्रतिद्वन्द्वीलाई पनि सखा पार्दै सत्ता हातमा लिएपछि उनले बाह्य रूपमा ब्रिटिस भारतको पक्ष लिने नीति लिए। सम्भवतः उनी नेपालमा राजा र जनता दुवैको प्रतिरोध हुने खतराबाट तर्सेका थिए। सन् 1857को भारतीय सिपाही विद्रोह दमन गर्न 9000 सेनाको नेतृत्व गर्दै जङ्गबहादुर आफै गएबाट यो प्रष्ट हुन्छ। यही बिन्दुबाट नेपालले राजनीतिक तथा आर्थिक दुवै दृष्टिले आफ्नो स्वतन्त्रता खुम्चिएको पायो। सन् 1923मा चन्द्र शमशेरका पालामा भएको नेपाल र ब्रिटिस सरकारबीचको सन्धिले मात्र नेपालको सार्वभौमिकतालाई कानुनी रूपमा स्वीकार गरेको थियो।